जसरी मेरो छोरीलाई हत्याराले जसरी मारेछ कि त्यसको ज्यानको बदला ज्यान, नभए त्यसलाई कि फाँसीको फन्दामा चढाउने, नभए त्यसलाई जन्मकैद गर्ने हाम्रो ऊ छ।
उहाँको दायित्व उहाँको बुहारी हो। अब खबर न के अरे गरेकै हुँ मैले, उहाँले खबर नपाए पनि आफ्नो बुहारीको दाह संस्कारको लागि चाहिँ अब उहाँको दायित्व अनुसार चाहिँ उहाँ आउनुपर्ने हो।
आमाको पीडा कस्तो हुन्छ भन्ने आमालाई थाहा हुन्छ। त्यसरी नै जसरी मेरो छोरीको आत्महत्या गरेर, जसरी मेरो छोरीलाई हत्या गरेर मारेको छ, त्यसलाई कडाभन्दा कडा सजाय नदिँदासम्म मेरो छोरीको आत्माले पनि शान्ति पाउँदैन। मेरो बुहारी भनेको नै मेरो छोरी हो भने त्यति छोरीप्रति त्यति माया थियो भनेपछि उहाँहरू सम्पर्कमा किन आउनु भएन? यो हत्याराले एकजनाले मात्रै मेरो छोरीलाई मारेको होइन, यसमा अर्को पनि सामेल छ जस्तो लाग्छ मलाई। जब मान्छे मरिसकेपछि, जिब्रो टोकिसकेपछि, दाँतले टोकिसकेपछि त्यो जिब्रो भित्र जाने कसैले थाहा पाउनु भएको छ? रेकर्ड छ आजसम्मको?
अब राजनीतिक चलखेल यसमा चाहिँ उसको बाजेको मार्फत चाहिँ भएको छ। तीनजना डाक्टर साहबहरू पोस्टमार्टमको बेला भित्र छिर्नु भएको थियो, बाहिर निस्किँदा पनि तिनैजना मेरै आँखाको अगाडि म त्यहीँ बसेको छु, तिनजना मात्रै निस्किनु भयो।
र त्यस बाहिरी पोस्टमार्टम रिपोर्टमा चाहिँ यो हत्या पनि लेखिएको छैन, आत्महत्या पनि लेखिएको छैन भनेर भन्नुभयो।
त्यो हत्याराले कुटपिट गरेर डोरीले घाँटी कसेर मेरो छोरीलाई मारेको हो। त्यो हत्यारालाई चाहिँ जन्मकैद हुनैपर्छ।
नमस्कार दर्शकबिन, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, स्वस्तिका लिङ्देल जसको मृत्यु भयो, उहाँको आमा बाबासँग पूर्ण फेरि जोडिन गइरहेको छु। दुवैजनालाई स्वागत गर्न चाहे। नमस्ते।
धन्यवाद।
नमस्ते, नमस्कार।
विशेष गरी आज तपाईँहरूले जुन र्याली गराउनु भयो होइन, एउटा शान्तिपूर्ण र्याली थियो, हामीले पनि हेरेका थियौँ। यसभन्दा अगाडि दर्शकहरूले पनि जुन र्यालीलाई हेर्नुभएको थियो, धेरै नै शान्ति थियो र शान्तिपूर्ण तपाईँहरूले आफ्नो छोरीको माग गरिरहनु भएको छ, उहाँको चाहिँ हत्या गरिएको हत्यारालाई सजाय हुनुपर्छ भन्ने खालको तपाईँहरूले माग गर्नुभएको छ होइन। अब यदि यो र्याली जसरी आज शान्तिपूर्ण गर्नुभयो, तपाईँहरूको आशा चाहिँ प्रशासनमाथि पनि आशा छ, सबैको भरोसा छ, तर छिटो गर्नु पर्यो भन्ने तपाईँहरूको भनाइ थियो। यदि यो तपाईँहरूको भनाइ भोलिको दिनमा सत्य तथ्य बाहिर आएन, तपाईँहरूले भने जस्तो भएन भने चाहिँ के गर्ने विचार गर्नुभएको छ? दर्शकहरूलाई स्पष्ट गरिदिनुहोस् त।
अब शान्तिपूर्वक त हामीले गरिरहेछौँ। अब त्यति गर्दा गर्दा पनि अब भएन, कुनै अब निष्कर्ष केही आएन भनेपछि अब भिसराको रिपोर्ट पनि अब 2-3 दिनमा आउने भन्ने कुरा छ। अब त्यो रिपोर्ट अब कस्तो आउँछ, अब त्यो रिपोर्ट अब नेगेटिभ आउँछ कि पोजिटिभ आउँछ, अब त्यो अनुसारको। अनि त्यहाँबाट अब राम्रो नेगेटिभ पोजिटिभ आएन भने, नेगेटिभ आयो भने अब त्यही अनुसारको अनि हामीले आन्दोलन गर्छौँ। जसरी मेरो छोरीलाई हत्याराले जसरी मारेछ कि त्यसको ज्यानको बदला ज्यान, नभए त्यसलाई कि फाँसीको फन्दामा चढाउने, नभए त्यसलाई जन्मकैद गर्ने हाम्रो ऊ छ।
जस प्रहरी प्रशासनबाट चाहिँ अहिले आज 18 दिन भयो होइन, 18 दिनको दिनमा के कस्तो रिस्पोन्स आछ, अन्य निकायबाट तपाईँहरूलाई के भनिरहनु भएको छ त?
अब त्यो त अब हुँदैछ भन्दै हुनुहुन्छ, अब आश्वासन दिइराख्नु भएको छ के अरे, अब आश्वासन दिइराख्नु भएको छ। अब यो भिसराको रिपोर्ट आएपछि अनि बल्ल थाहा हुन्छ।
म स्वस्तिकाको बाबासँग जोडिन चाहेँ। जस्तो तपाईँको अलिकति अगाडिको कुरालाई म जोड्न चाहेँ, दर्शकहरूलाई पनि यो भइराखेको छ होला कि के भएको थियो त भन्ने कुरा हामीले सत्य तथ्य जसरी पनि खुलाउनुपर्छ होइन। जस्तो यसभन्दा अगाडि स्वस्तिकाको ससुरा बुवाले चाहिँ र स्वस्तिकाको सासूले चाहिँ के भन्नुभएको थियो भने, जस्तो दाह संस्कारमा तपाईँहरूको गुनासो थियो कि उहाँहरू यदि सत्य तथ्य हो, उहाँहरूको छोराले चाहिँ हत्या गरेको छैन भने यहाँ आउनु पर्थ्यो भनेर तपाईँहरूले भन्नुभएको थियो होइन। तर उता गइसकेपछि उहाँले तपाईँहरूले फोनै गर्नु भएन, खबरै गर्नु भएन, नत्र हामी आउने तयारीमा थियौँ, त्यही भएर यहाँ बाहुन राखेर हाम्रो जुन सत्य तथ्य जसरी गरिन्छ दाह संस्कार गर्ने बेलामा हुने कुराहरू हामी गर्नको तयारीमा छौँ भनेर भन्नुभयो।
के छ? तपाईँहरूले के खबरै नगर्नु भएको हो त?
यो सरासर गलत कुरो हो। मैले 2 घन्टा अगाडि मैले इन्सपेक्टर साहबलाई ल सर हामी चाहिँ यति बजे चाहिँ लासलाई चाहिँ दाह संस्कारको लागि चाहिँ लैजाने ऊ छ, उहाँहरूको उसलाई चाहिँ जो हत्याराको बाउलाई चाहिँ घरमा खबर गरिदिनु पर्यो भनेर मैले इन्सपेक्टर साहबलाई मैले मोबाइलबाट फोन गरेर भनेको हुँ।
जस तपाईँले चाहिँ भन्न चाहिँ भन्नुभएको, जस्तो उहाँको नम्बर तपाईँसँग भएन होइन, उहाँको जुन रेखदेख गरिरहनु भएको छ अहिले इन्सपेक्टर साहब होइन, जस्तो स्वस्तिका लिङ्गदेनको केस हेरिरहनु भएको थियो मुद्दा फाँटको, उहाँ इन्सपेक्टर साहबलाई चाहिँ तपाईँले जानकारी गराउनु भयो।
हजुर, मैले उहाँको नम्बर थियो अनि उहाँलाई नै मैले चाहिँ फोन गरेर ल इन्सपेक्टर साहब हाम्रो चाहिँ अब यहाँ चाहिँ काम सकियो, लास चाहिँ हामी अब 2 घन्टापछि चाहिँ यसरी लैजान्छौँ, उहाँको हत्याराको घरपट्टि चाहिँ खबर गरिदिनु पर्यो भनेर चाहिँ मैले चाहिँ इन्सपेक्टर साहबलाई बगाइदा मैले आफैले फोन गरेर मैले भनेको हुँ। इन्सपेक्टर मार्फत चाहिँ खबर चाहिँ फोनबाट चाहिँ उहाँलाई हत्याराको घरमा चाहिँ खबर गरिदिनु, यसरी चाहिँ लास उठाउँछु भनेको थिएँ। अब त्यति खबर गर्दा गर्दै पनि उहाँहरूले केही चासो देखाउनु भएन। त्यसपछि एक नम्बर कुरो उहाँको पनि अब छोरी बुहारी हो, उहाँको दायित्व उहाँको बुहारी हो। अब खबर न के अरे गरेकै हुँ मैले, उहाँले खबर नपाए पनि आफ्नो बुहारीको दाह संस्कारको लागि चाहिँ अब उहाँको दायित्व अनुसार चाहिँ उहाँ आउनुपर्ने हो। उहाँहरूले कुनै चासो देखाउनु भएन, उहाँहरू उपस्थित हुनु भएन त लास लैजाने बेला।
तपाईँको भनाइ?
मेरो पनि अब भनाइ, यदि अब उहाँहरूले भन्नुभएको छ पहिलाको इन्टरभ्यूमा कि मेरो छोरी हो, अनि मेरो छोरी हो, मेरो बुहारी भनेको नै मेरो छोरी हो, हाम्रो घरमा छोरीको कमी थियो अनि बुहारी आई छोरी जस्तै सम्मान गर्थ्यौँ भने, त्यति भन्दा भन्दा पनि के अरे बुहारी भनौँ न, बुहारी एउटा छोरी हो, छोरी मरेको 4-5 दिन हुँदासम्म उहाँहरू हामीलाई भेट्न आउनु भएन। यदि बुहारीप्रति छोरीप्रति छोरी नै मानेको थियौँ, बुहारी मेरो बुहारी भनेको नै मेरो छोरी हो भने त्यति छोरीप्रति त्यति माया थियो भनेपछि उहाँहरू सम्पर्कमा किन आउनु भएन, त्यो भन्न चाहन्छु कि म। उहाँहरू किन आउनु भएन? यदि त्यति माया थियो भनेपछि त आउनुपर्ने, लासलाई हेर्नुपर्ने हो। अनि हामीसँग आएर के भयो कस्तो भयो, कमसेकम मेरो छोराले यस्तो गरेकै होइन, गरेकै हो भनेपछि ल मेरो छोरालाई अनि जे भन्नुहुन्छ हजुरले सजाय दिन हामी पनि तयार छौँ, अनि हामी पनि साथ दिन्छ भन्नुपर्ने, त्यो शब्द उहाँहरूले भन्नु भएन। यो के गरे मैले भन्छु कि यो हत्यारा त हत्यारा नै भइगयो, यो हत्याराले एकजनाले मात्रै मेरो छोरीलाई मारेको होइन, यसमा अर्को पनि सामेल छ जस्तो लाग्छ मलाई, सामेल नै छ यसमा। जुन भनेको चाहिँ त्यसको साथीले आएर घरिको भन्छ कि माथिबाट मेरो छतबाट लिएर रड लिएर जाली फोडे भन्छ, घरिको भन्छ कि माथिबाट यही उसको मुकेशको माथि छतबाट लिएर रड फोडे भन्छ। एउटा कुरा, अर्को कुरा भन्छ कि के गरे झुन्डेको मान्छे पल्टेर समाउने बित्तिकै खाटमा पल्टेर अनि जिब्रो भित्र गयो अरे। अनि आजसम्म कसैले बुझ्नु भएको छ कि जब मान्छे मरिसकेपछि जिब्रो टोकिसकेपछि, दाँतले टोकिसकेपछि त्यो जिब्रो भित्र जाने कसैले थाहा पाउनु भएको छ? रेकर्ड छ आजसम्मको? एउटा यो हेर्दा पनि यो एकदम सबैको यो हात छ जस्तो लाग्छ मलाई मेरो छोरीको हत्याकोमा। त्यसले पनि साथ दिएकै छ त्यो केटाले पनि, र त्यो केटालाई पनि समातेर त्यसलाई पनि एकदम कडाभन्दा कडा त्यसलाई पनि सजाय हुनुपर्छ।
तपाईँको भनाइ जस्तो उहाँले के योभन्दा अगाडि जस्तो मैले एउटा अन्तर्वार्ता लिएको थिएँ, त्यो अन्तर्वार्तामा चाहिँ छतबाट ल्याएर, घरको छतबाट ल्याएर चाहिँ जाली फोरेको भनेर भन्नुभएको थियो होइन। जस्तो अर्को इन्टरभ्यूमा चाहिँ साथीको घरबाट रड ल्याएर मैले जाली फोरेको भनेर भन्नुभएको छ होइन, तपाईँको भनाइ थियो।
हजुर, त्यही भनेको छ त्यसले,
जस्तो मुकेशले चाहिँ समाउने बित्तिकै डोरी माथिबाट फुस्कियो, जिब्रो निस्किएको चाहिँ भित्र गयो भनेर उहाँको बयानमा भनिएको थियो होइन।
बयानमा त्यही भनेको छ त्यसले।
त्यही छ। दर्शकवृन्द, तपाईँहरूले आफै बुझ्न सक्नुहुन्छ उहाँका कुरा कतिको सत्य तथ्य हुन् र जसरी स्वस्तिका लिङ्गदेनको ससुरा बुवा र सासू आमाले भन्नुभएको थियो हाम्रो छोरी सम्मान थियो, उसलाई धेरै माया गरेका थियौँ भनेर भन्नुभएको थियो। तर उहाँहरूले बोलाउनु भएको इन्सपेक्टर साहबलाई चाहिँ खबर गर्नुभएको थियो कि हामी दाह संस्कार गर्दैछौँ, उहाँलाई खबर गरिदिनुहोस्, उहाँ आउनुपर्छ भन्ने खालको उहाँहरूको भनाइ हुँदा हुँदै पनि उहाँ आउनु भएन भन्ने कुरा आमा बाबाको गुनासो रहेको छ। र सबै कुराहरू हामी सत्य तथ्य उहाँहरूका भनाइ यहाँहरूका भनाइ सबै हामीले राखिरहेका छौँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ दुवैजनाका कुराहरू सुन्दा? र सबैजनाको एउटै मात्र चाहना छ कि हत्यारालाई सजाय हुनुपर्छ, कडाभन्दा कडा सजाय हुनुपर्छ भनेर भन्नुभएको छ। अब के भन्नुहुन्छ त? जस्तो तपाईँहरूलाई मेडिकल रिपोर्ट पनि चित्त बुझेन भनेर भन्नुभएको छ, खासमा चाहिँ के कारणले चित्त बुझेन तपाईँहरूलाई यो मेडिकल रिपोर्ट चाहिँ?
अब मेडिकल रिपोर्ट हेर्दाखेरि चाहिँ अब जस्तो अब अन्धाको त आँखा हुन्न भनेपछि बच्चाले पनि थाहा पाउने कुरा हो कि त्यो। जहाँधरि कि त्यो अब यो घाँटीको पुरा यो भाग सुन्निएको छ, अनि पासो लगाउने बेला जब आफै सुसाइड गरेको छ भने पासो यहाँ आउनु पर्नेमा यहाँ छ त्यो पासो होइन। अब त्यो सुसाइड गर्ने मान्छेले आफैले हानेर त मर्दैन, अनि कपडा जम्मै कपडा च्यातिएको छ भनेपछि त्यो मर्ने मान्छेले त कपडा च्यातेर त यो मेरो छोरीलाई एकदम निर्ममतापूर्वक नै यसले हत्या गरेर मारेको हो।
तपाईँ के भन्नुहुन्छ?
यो मैले हस्पिटल रिपोर्टमा उसमा चाहिँ साधारण उसमा चाहिँ त्यत्रो मान्य जुनेको डाक्टर साहबले चाहिँ अब साधारण चाहिँ पाखुराको निर्लाम मात्रै उल्लेख गरिएको छ, घाँटीमा डोरीले कसिएको डामहरू उल्लेख गरिएको छैन, पछाडिको ढाडहरूमा चोटहरू उल्लेख गरिएको छैन, खालि साधारण दुई पाखुरामा चाहिँ निलडाम मात्रै भनेर उल्लेख गर्नुभएको छ। यो कुराले चाहिँ मलाई चाहिँ डाक्टर साहबहरूले लिएको निर्णयलाई चाहिँ म चित्तबुद्धु छैन।
जस्तो मुकेशको बाबा आमाले भन्नुभएको छ कि हाम्रो छोराले यदि हत्या गरेको छ भने उसलाई सजाय होस् भनेर भन्नुभएको छ होइन? भने अहिले तपाईँहरूसँग कतिको कनेक्सन छ, फोन आउने, तपाईँहरूलाई सान्त्वना दिने, बुहारी त यसो भइसक्यो, अब के छ कस्तो छ, तपाईँहरू नआत्तिनुहोस्, हत्यारा मेरो छोरा हो भने पनि सजाय होस् भन्ने खालका त्यस्ता कुराहरू तपाईँहरूको बिचमा कुनै कुराकानी बिचमा केही भइरहेछ कि छैन?
अहिलेसम्म हत्याराको पक्षबाट चाहिँ मलाई चाहिँ कुनै तरिकाको त्यस्तो फोन पनि आएको छैन, न भेट्ने त कुरै नगरौँ, त्यस्तो अब आश्वासन दिने यस्तो भयो उस्तो भयो भन्ने कुरा एक वचन कुरो पनि भएको छैन, भेटघाट पनि भएको छैन,
जस्तो तपाईँहरूलाई भेट भएको पनि छैन, फोन पनि भएको छैन भनेर भन्नुभयो होइन? अब के छ त तपाईँहरूको भनाइ उहाँहरूप्रति? जस्तो उहाँहरू पनि टेलिभिजन हेरिरहनु भएको छ भने उहाँहरूले पनि बुझ्नुहुन्छ, तपाईँका आफ्ना गुनासोहरू के छन् र राजनीति दबाब भएको छ भनेर भन्नुभएको छ, पावर देखाइएको छ भन्नुभएको छ, तपाईँहरूलाई पनि धम्की दिने त्यस्तो खालको कुनै क्रियाकलाप त भएको छैन नि?
धम्की दिने त्यस्तो क्रियाकलाप त भएको छैन। अब राजनीतिक चलखेल यसमा चाहिँ उसको बाजेको मार्फत चाहिँ भएको छ। यो राजनीतिक चलखेल भएको कारणले गर्दाखेरि नै अब डाक्टर साहबहरूले चाहिँ खुलेर चाहिँ पोस्टमार्टमको बाहिरी रिपोर्ट पनि दिन सक्नु भएको छैन। अब पुलिस प्रशासनबाट चाहिँ अब सहयोग त मिलिरहेछ, आश्वासन पनि छ, विश्वास पनि छ। उहाँहरूको क्रियाकलाप र अब बयानहरू चाहिँ हेर्दाखेरि त्यसपछि अब राजनीतिक दबाब र या चलखेल नभएको भए अब तीनजना डाक्टर साहबहरू पोस्टमार्टमको बेला भित्र छिर्नु भएको थियो, बाहिर निस्किँदा पनि तिनैजना मेरै आँखाको अगाडि म त्यहीँ बसेको छु, तिनजना मात्रै निस्किनु भयो। अब डाक्टरी रिपोर्टमा चाहिँ 7जना डाक्टर साहबको सिग्नेचर गरिएको छ, त्यो इन्सपेक्टर साहबले भन्नुभएको थियो, देखाउनु पनि भएको थियो त्यसमा। अब 7जना डाक्टर साहब अब पोस्टमार्टमको बेला थिएन भने के कति कारणले कस्तो छलफल हो, अनि 4जना डाक्टर साहबले कसरी सिग्नेचर गर्नुभयो, यी इत्यादि कुराले गर्दाखेरि मलाई चाहिँ राजनीतिक दबाब पनि छ डाक्टर साहबहरूलाई। अब डाक्टर साहबहरूले पनि राजनीतिक पक्षमा दबाबमा आएर चाहिँ एउटा मर्डर केसलाई चाहिँ एउटा भएको शरीरमा भएको चोटहरूलाई चाहिँ लुकाउने छिपाउने काम पनि भइरहेको छ। साधारण अब त्यत्रो पाखुराको निलडाम उल्लेख गर्न सक्नु हुने डाक्टर साहबले चाहिँ घाँटीमा भएको डोरीले कसिएको डाम चाहिँ उल्लेख किन गरिएन, उहाँहरूले देखि देखि ढाकछोप गर्न खोज्नु भएको मलाई जहाँसम्म लाग्छ।
जे होस्, तपाईँको भनाइ डाक्टर साहबहरू पनि एक दुईजनाले गर्नुपर्ने जुन पोस्टमार्टम रिपोर्टमा सात सातजनाको चाहिँ सिग्नेचर हुनुमा केही न केही रहस्य छ भनेर तपाईँ भन्न चाहनुहुन्छ होइन? दर्शकबिन, उहाँहरूले पोस्टमार्टम बाहिरी पोस्टमार्टम रिपोर्ट हेरिसक्नु भएको छ र त्यस बाहिरी पोस्टमार्टम रिपोर्टमा चाहिँ यो हत्या पनि लेखिएको छैन, आत्महत्या पनि लेखिएको छैन भनेर भन्नुभयो र सातजनाले एउटा पोस्टमार्टम रिपोर्टमा साइन गर्नुको अर्थ चाहिँ के हो त तपाईँ आफै बुझ्न सक्नुहुन्छ। यो तपाईँ धेरै नेपाली दर्शक समक्ष जस्ताको तस्तै उहाँहरूको भनाइ मैले पेस गरेँ र यो कुरा कतिको चाहिँ जायज छ कतिको अन्जायज छ यो तपाईँहरूले मूल्याङ्कन गरेर अवश्य पनि तपाईँहरूको कमेन्टको आशा गर्नेछौँ, सल्लाह सुझावको हामी आशा राख्नेछौँ। साथै जस्तो तपाईँले धम्की त आएन भनेर भन्नुभएको छ होइन, अहिलेको यो बिचमा 18 दिन बितिसक्दा होइन, अब आज एउटा र्याली गर्नुभयो तपाईँहरूले, शान्तिपूर्ण र्याली गर्नुभयो, अबको कति दिनमा चाहिँ भिसेराको रिपोर्ट आउँछ भनेर भन्नुभएको छ?
यति नै गते भनेर चाहिँ अब पुलिस प्रशासनबाट पनि थाहा छैन। यति गतेभित्र चाहिँ अब जस्तै 20-21 गतेभित्र चाहिँ आउँछ भन्ने चाहिँ पुलिस प्रशासनबाट चाहिँ कुरा बुझेको हो। अब यति नै गते 19 गते आउँछ, 20 गते आउँछ भन्ने कुनै ऊ चाहिँ पाइएको छैन हामीले।
जे होस्, तपाईँको एउटा टाइम चाहिँ दिनुभएको छैन। दर्शकबिन, भिसेरा रिपोर्ट भनेको 15 देखि 20 दिनभित्रमा आउनुपर्ने रिपोर्ट हो। त्यो छिटोभन्दा छिटो आओस्, किनभने धेरैजना आक्रोश हुनुहुन्छ, उहाँहरूलाई पनि चिन्ता भएको छ, कतै उहाँहरूका सोचमा पनि गलत हुनसक्छ, किनभने छिटो यदि यो निर्णय भएदेखि उहाँहरूलाई पनि शान्ति हुन्थ्यो, बिचमा उहाँहरूलाई एकदमै गाह्रो भइरहेको अवस्था छ। त्यसै कारणले गर्दा यहाँ सबैजनालाई म यो आग्रह गर्न चाहन्छु कि जसले पनि काम गरिरहनु भएको छ यस केसलाई छिटोभन्दा छिटो उहाँहरूलाई हुने न्याय चाहिँ दिनका लागि म आग्रह गर्न चाहन्छु हाम्रो मिडिया मार्फत। र जस्तो अन्तिममा दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँका गुनासोहरू त हामीले जस्ताको तस्तै उहाँहरू समक्ष राख्थ्यौँ। स्वस्तिका लिङ्गदेनको मृत्यु भइसक्यो, उहाँ त अब तपाईँ हामी बिचमा हुनुहुन्न। अब तपाईँका भनाइहरू के छन् त अन्तिममा दर्शकहरूलाई उहाँको बारेमा, साथै तपाईँहरूका मागको बारेमा?
अब अन्तिम भनाइ त त्यही हो, अब मेरो छोरीले न्याय पाउनु पर्यो। अनि जति सक्दो पुलिस प्रशासन हुन्छ कि कानुन क्रियाबाट हुन्छ कि जसरी हुन्छ मेरो छोरीले न्याय पाउनु पर्यो। जबसम्म मेरो छोरीले न्याय पाउँदैन तबसम्म मेरो छोरीको, मेरो नानीको आत्माले पनि शान्ति पाउँदैन। एउटा म आमा हो, जसरी मेरो छोरी अहिले म मेरो माझ छैन, आमाको पीडा कस्तो हुन्छ भन्ने आमालाई थाहा हुन्छ। त्यसरी नै जसरी मेरो छोरीको आत्महत्या गरेर, जसरी मेरो छोरीलाई हत्या गरेर मारेको छ, त्यसलाई कडाभन्दा कडा सजाय नदिँदासम्म मेरो छोरीको आत्माले पनि शान्ति पाउँदैन र म एउटा आमाको आत्माले पनि शान्ति पाउँदैन। त्यही भन्न चाहन्छु मैले।
तपाईँ के भन्नु?
त्यो हत्याराले कुटपिट गरेर डोरीले घाँटी कसेर मेरो छोरीलाई मारेको हो। त्यो हत्यारालाई चाहिँ जन्मकैद हुनैपर्छ।
तपाईँको माग चाहिँ हत्यारालाई जन्मकैद हुनुपर्छ।
हजुर।